मलाई एसटिपी सरले के भन्यो भन्छ, तिमीहरू नेपालको मान्छे हो, कुन नेपालको मान्छे हो, कसको घरमा घाँस काट्दैछ ती भनेर हो यस्तो मलाई प्रश्न गर्यो। अनि म चाहिँ यो के देखाउन चाहन्छु भने नि, मेरो अब म नेपालको हो भने चाहिँ मेरो सबै प्रमाणपत्र छ, म कसरी नेपालको छ, यो मेरो हस्बेन्डको हो जर्मन राई, यो मेरो सावित्री मेरो हो, अनि यो मेरो छोराहरूको हो मिलन राई, यो बसन्त राई चाहिँ भने। अन्त पल्लोको पञ्चायतबाट चाहिँ कसरी हुन्छ, अन्त म हो त गार्जियन, त म मेरो छोराहरू यस्तो भएको भन्दाखेरि एफआइआर भनेको एकखेप जसले दियो सक्यो, त्यति बेला केही ठुलो ठुलो कुरा नगर्दा पनि हुन्छ भनेर यस्तो खालको कुरा गर्यो मलाई। ओडी भएर मरेको अब राबाङ थानामा ओडी भएर मरेको भनेर जबरजस्ती हामीलाई उयो गर्दैछ। ओडी भएर मर्ने त जहाँ त तल डेरामा बस्छ त्यहाँ मर्छ नि, त्यो पनि सँगै मर्दैन, त्यो पनि चोटपटक कहिल्यै हुँदैन हो। अनि अब ओडी भएर अब तपाईँहरू फेरि अब भन्नुहोस् होइन, हेर्नुहोस् भन्नुहोस्, अब म मर्दैछु, मलाई पुरा ओडी भयो, म मर्दैछु भने त मान्छेहरू कहिले फोन जुत्ता यसरी मोजाहरू खोलेर त कहिले पनि अलग्गै राखेर त मर्दैन नि। यो त अब राबाङ्ला थानाबाट त हुँदैन, म सिधै भन्छु यो, किनभने राबाङ्लाको पुलिसहरूले पुरै के अरे अब पुलिसहरू भन्दाखेरि सबैजना पुलिसहरू होइन। नमस्कार सबैजनालाई, मेरो नाम सावित्री राई हो। हामी एक ग्रुप अहिले यहाँ आएको चाहिँ राबाङ्ला लाल बजारबाट आएको हो। हामी आउनुको कारण चाहिँ के थियो भने मेरो नानीहरू चाहिँ जनवरी 2020मा तातोपानीमा के अरे पिक सिजनमा चाहिँ डुब्न गएको थियो। त्यति बेला चाहिँ तातोपानीदेखि 3 किलोमिटर टाढो जस्तोमा चाहिँ चिलखोला भन्ने जग्गामा चाहिँ हामीले चाहिँ डेड बडी 10 दिन बादमा डेड बडी भेटायौँ। अनि हामीलाई चाहिँ डाउट छ, मेरो नानीहरू चाहिँ पक्कै पनि मर्डर भएको हो। किनकि मेरो नानीहरूको चाहिँ जिउभरि चोटै चोट थियो, टाउकोहरू काटेको थियो, खुट्टाहरू भाँचेको थियो। अनि यसकारण म चाहिँ अब न्याय माग्नु लागि चाहिँ मैले पोहोर पनि गभर्मेन्टलाई पनि मैले पोहोर पनि रिक्वेस्ट गरेँ, तर अहिलेसम्म केही भएको छैन। राबाङ्लाको पुलिसहरूले पनि अहिलेसम्म केही मेरो यस्तो यो केसमा चाहिँ केयरै गरेको छैन, इन्भेस्टिगेट पनि गरेको पनि छैन अहिलेसम्म।
कुनै तपाईँहरूकोमा एफआइआरहरू त्यस्तो केही कागजपत्रहरू?
पोइन्टहरू सबै भन्नु नि।
सबै।
नाम भन्नुहोस् नानीहरूको को को के छ है।
ए त्यो कुरा छोडिदिउँ न, त्यो उन्चिमी उनको रुलाएको त, उन्चिमी रुलाइमा त खै
अनि
उमेर कति कति थियो हो?
फर्स्टदेखि रुन
नानीहरूको नाम र
पिन्चुमिरन उनको छ हात हुँदै गएको थियो उनको
अनि एक हप्ताको लागि चाहिँ तातोपानी डुब्नु गएको थियो। अनि हामी एक हप्तामा नआउँदाखेरि चाहिँ म चाहिँ खोज्नु जानु भन्दाखेरि चाहिँ एउटा मेरै छिमेकी रुपेन भाइले चाहिँ खोज्नु नजानुहोस्, तपाईँको छोराहरू एक दुई दिनमा आउँछ अरे, बोरङ तातोपानीमा पनि डुबेर आउँछ अरे, चिन्ता नलिनु अरे भनेर भन्यो। त्यसकारण म खोज्नु गइनँ। अनि त्यो रुपेन भाइले भनेको 3 दिन बादमा चाहिँ एकैचोटि डेड बडीको खबर आयो। अनि यसमा चाहिँ हामीलाई चाहिँ पुरै डाउट छ, यो रुपेनलाई पनि याद छ। अनि अर्को कुरा के छ भने गएको दिन चाहिँ एउटा पासाङ ड्राइभर भन्ने मेरो घरमा आएको थियो, त्यो भाइले पनि केही उयो गरे, यिनीहरूले चाहिँ पुरा षड्यन्त्र गरेर चाहिँ मेरो नानीहरू चाहिँ फकाएर लगेको रहेछ जस्तो लाग्यो मलाई। अनि उनीहरूले चाहिँ त्यसो गरेर मर्डर गरेको हो।
तपाईँको नानीको नाम र उमेर भन्नुहोस् न।
मेरो नानीहरूको नाम चाहिँ मिलन राई, एकजना ठुलो छोराको नाम मिलन राई हो, ऊ चाहिँ 22 वर्षको थियो। अनि सानो छोराको नाम चाहिँ बसन्त राई हो, ऊ चाहिँ 21 वर्षको थियो।
पुलिसले चाहिँ के भन्दैछ?
पुलिसहरूले चाहिँ अब ओडी भएर मरेको हो, अब नखोज्दा पनि हुन्छ, तिमीहरूको छोराहरू फर्केर पनि आउँदैन, नखोज्दा पनि हुन्छ, कोहीसँग दुश्मन नगर्दा पनि हुन्छ, घरमा छापचिप भएर बस्दा पनि हुन्छ भनेर भन्यो। अनि म थानामा जाँदाखेरि पनि अब नआउनु, तिमीहरूको केस सबै डिसमिस भएको भनेर भन्यो। त्यस कारण म गएको पनि छुइनँ र मलाई चित्त नबुझेर म चाहिँ आज यहाँ आएको हो। तपाईँहरू
अनि के तपाईँलाई लाग्छ तपाईँको छोराहरूले चाहिँ त्यस्तो ड्रग्सहरूको सेवन गर्थ्यो, खान्थ्यो?
त्यस्तो चाहिँ मैले चाहिँ देखेको थिइनँ, किनकि म चाहिँ एउटा गरिब घरानाको हो, मेरो छोराहरू पनि एकदम ओबिडियन्ट केटाहरू थियो, उनीहरू दाजुभाइ चाहिँ साह्रै मिल्थ्यो, सबैलाई थाहा छ, छरछिमेकीहरूलाई पनि। त्यस्तो खालको चाहिँ मैले त देखेको पनि थिइनँ। तर अब यदि खाइहाल्यो भने पनि सपोज आमादेखि लुकाएर खायो भने पनि तल डेरामा मर्छ सँगै, त्यो पनि सँगै त उनीहरू मर्दैन त्यसरी। हात खुट्टामा चोट छ, टाउको काटेको छ, खुट्टा भाँचेको थियो, जिउभरि निलै निलो कुटेको दाग थियो, कानबाट खुन निस्किरहेको थियो।
अँ,
पोस्टमार्टम रिपोर्ट चाहिँ यहाँ मैले लिएको पनि छु, एउटा यो उयो चाहिँ, तर फरेन्सिक ल्याबको चाहिँ मलाई राजीव सरले देखाउनु मानेन हो।
रिपोर्ट फर्स्टको चाहिँ
गार्जेनलाई देखाउने एलाउड छैन भनेर भनिरहेछ, नखोज्नु पनि भनिरहेछ। अनि यो एउटा चाहिँ मैले त्यो मेरो छोराको डेथ सर्टिफिकेट बनाउनु लागि चाहिँ मैले माग्नु जाँदा यो चाहिँ 21 दिनमा आउने खासमा आएको अरे भनेर मैले सुनेको थिएँ, तर यो चाहिँ मैले 4 महिना बादमा मात्रै बल्ल बल्ल हासिल गरेँ। त्यो पनि मैले जबरजस्ती राजीव सरलाई माग्दा।
तपाईँहरूको भनाइ छ कि जुन चाहिँ एफआइआरमा पनि तपाईँले अघि भन्नुभयो त्यस्तो उयो लिनु मानेन भन्ने कुराहरू भएको थियो।
हजुर हजुर, एफआइआर बिचमा थियो।
एफआइआरको कुरा सुन्नु थिएँ म
एफआइआर पनि हामीले जुन चाहिँ मेरो छोराहरू
पञ्चायतले दिएको थियो।
चाहिँ पोस्टमार्टम गर्नु नाम्ची लाँदाखेरि डाक्टर सञ्जयले चाहिँ भन्नुभएछ, यो नानी तपाईँको नानीहरू चाहिँ इन्कम्प्लिट छ, गान्तोक लानु भनेर भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड अब अरू अरू एक दुईजना चाहिँ माथि मेरो नानी डेड बडी लगेर गइहाल्यो गान्तोक। त्यति बेला चाहिँ म र मेरो भाइ चाहिँ राभाङ्ला थानामा गयौँ। जाँदा एफआइआर लगेर जाँदाखेरि चाहिँ हामीले त्यहाँ राजीव सरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ अलरेडी तिमीहरूको छोराको हामीले उयो एफआइआर लिइहाल्यौँ भन्यो। त कसकोबाट भन्दाखेरि चाहिँ त्यहाँको पोलोकको पञ्चायतकोबाट भन्यो। अन्त मैले चाहिँ भनेँ, अन्त पोलोकको पञ्चायतबाट चाहिँ कसरी हुन्छ, अन्त म हो त गार्जेन, त म मेरो छोराहरू यस्तो भएको भन्दाखेरि एफआइआर भनेको एकखेप जसले दियो सक्यो, त्यति बेला केही ठुलो ठुलो कुरा नगर्दा पनि हुन्छ भनेर यस्तो खालको कुरा गर्यो मलाई।
को हुनुहुन्थ्यो त्यति बेला एसएचओ चाहिँ?
एसएचओ दावा थियो हो, अनि एसआई राजीव मुखिया, अनि पिआई चाहिँ सोनाम तोब्गे।
केही कारण?
सर कारण म पनि मेरो छोराहरू दुईजना गुमाएको थिएँ, मिलन बच्चनको छोराहरू हो। म चाहिँ उसको गार्जेन जर्मन राई म बोल्दैछु सर। किनभने मेरो छोराहरू चाहिँ अब ओडी भएर मऱ्यो भनेर गाउँलेले पनि सपोर्ट गरेन, अहिलेसम्म सपोर्ट गरेको पनि छैन। मलाई चाहिँ सन्तानले पनि सघाएको छैन सर। तर मलाई यसमा डाउट के छ भने मेरो सन्तानले नै मान्छे लगाएको रहेछ। बारीको विषयमा हाम्रो अलिक मनमुटाव भएको थियो, त्यसको लागि त्यसमा चाहिँ त्यो हाम्रो सन्तानले चाहिँ मान्छे लगाएछ। अनि एक दुईजना केटाहरूमाथि मलाई डाउट छ। अब उसले उही त आएन, उसले मान्छे लगायो, त्यस्तै नराम्रो चिज खानेहरू। त्यो केटाहरू चाहिँ के गर्छ भने हाम्रो पिछा लाग्छ, बिहान बेलुका त्यहाँ वरिपरि हामी कहीँ जाँदैछौँ भने पनि पिछा लाग्छ। तर म तिनीहरूको नाम अहिले भन्नु सक्दिनँ। यो चाहिँ अब थानाले के गर्नुहुन्छ उनीहरूले गर्नु सक्छ हो। त्यहाँदेखि मलाई त डाउट छ।
कहाँको केटाहरू चाहिँ?
अब त्यो हाम्रै राभाङला लाल बजारको हुनसक्छ सबै, किनभने हाम्रो पिछा घरिघरि किन गरेको खासमा त्यसरी। अनि हाम्रो छोरी ट्युसन जान्थ्यो त्यति बेला पनि पिछा गर्थेछ, अब बिहान बिहान ट्युसन त्यसो गर्थ्यो।
सन्तानसँग चाहिँ के विवाद भएको तपाईँको?
हजुर,
सन्तान।
सन्तानमा चाहिँ
बारीको लेनदेन थियो पहिला, अनि भएको थिएन।
अलिकति तर झगडा झै झगडा होइन, अलिक मनमुटाव मात्रै भएको थियो।
तर त्यो
अन्त उनीहरूलाई पुछताछ गरे कि गरेन थानाले?
पहिला हामीले भनेको थियौँ हो, त्यो केटाहरूमा अब प्रायः जस्तो अब हाम्रो छोराहरूकोमा आउँथेछ, हामीले चाहिँ दोकान चलाउँदै थियौँ, त्यहाँदेखि बिहान बेलुका केटाहरू आउँथ्यो। अनि घरआमाले गाली पनि गर्यो, तिमीहरू के सम्बन्धमा यहाँ आएको भन्दाखेरि हाम्रो साथीहरू भन्। तर हाम्रो साथीहरू भनेर त होइन, तिमी त मिलन त साथीहरू तिमीहरूको होइन भनेर भन्दाखेरि के भयो भने अब त्यो तातोपानी जाने दिन चाहिँ पासाङ भन्ने आएको थियो बिहान गाडी लिएर। अनि म चाहिँ जानु नपाउने रहेछ साथी, अब म एक दुई दिनमा आउँछु भनेर भन्नुभयो। त्यहाँदेखि ऊ चाहिँ गइहाल्यो गाडी फर्काएर। त्यहाँदेखि हाम्रो छोराहरू चाहिँ अब निक्ल्यो भनौँ न तातोपानी जाने तर्खरमा। अनि उसको साथीहरू एउटा छोपेल होइन गाडी कुदाउनु सिकाउनु छोपेल, छोपेल को हो त्यो,
छोपेल भन्ने भाइले चाहिँ हाम्रो मिलन र बसन्तलाई गाडी चाहिँ सिकाउँदै थियो हो। गाडी सिकाएको चाहिँ एक महिना जस्तो भएको थियो।
एक महिना भयो जस्तो
अनि बादमा चाहिँ त्यो छोपेलले चाहिँ मेरै छोरा, मैले छोरालाई चाहिँ अब त्यो दिन चाहिँ 5 बजिसक्यो घरमा आएन, 5:30 भयो आएन। त्यहाँदेखि मलाई टेन्सन भयो। त्यहाँ त्यही तल त्यो हेलिप्याडमा सिकाउँदै थियो। त्यहाँदेखि चाहिँ मैले फोन गरेर सोद्धाखेरि चाहिँ मेरो सानो छोराले चाहिँ भन्यो, मम्मी छोपेल दा बोल्ने अरे तपाईँसँग भन्यो। अन्त दिएन त भन्यो। अन्त त्यहाँदेखि त्यति बेला छोपेलले चाहिँ मैले म किन भाइ भनेको, मलाई आन्टी 20,000 पैसा चाहियो, मलाई यता त गरिदिनुहोस् न भनेर। ला मेरोमा त छैन त भाइ भने नि। अन्त मेरोबाट 10,000 भन्यो। 10,000 पनि अहिले त छैन नि, अब मिलनको सेलेरी भएपछि दिन्छु नि, तिम्रो पनि त गाडी त्यसै कुद्दैन, दिन्छु नि म तिमीलाई मैले भनेँ। तर मिलनको सेलेरी भएर मात्रै म चाहिँ दिन्छु है भाइ भने। त्यहाँदेखि चाहिँ केही भनेन। अरूलाई भए त म त कहाँ छोड्थेँ र, हो यस्तो खालको कुरा गरेँ फोनमा। त्यसो त्यसो गरेर चाहिँ त्यो फोन चाहिँ मेरो बसन्तलाई दिइहाल्यो। त्यति लेन्दी बात पनि भएन। त्यहाँदेखि चाहिँ अनि त्यसो भनेको भोलिपल्ट या पर्सिपल्ट चाहिँ त्यो छोपेल चाहिँ बोरोङ तातोपानीमा गएछ होइन। अनि हाम्रो नानीहरू चाहिँ ऊदेखि अलिक बादमा गयो।
दिन चाहिँ कर्म सरको छोरा पिन्चुले चाहिँ सपोर्ट गर्नु भएको थियो। 2 दिनसम्म अब तपाईँको केसमा हामी अगाडि बढ्छु, म बढ्छु भन्नुभयो। 3 दिनको बादमा हामी चाहिँ यहाँ सरकोमा मिडियामा आउने दिन चाहिँ के भन्यो भने म सपोर्ट गर्नु सक्दिनँ तपाईँहरूलाई दाजु, किन मेरै साथीहरू रहेछ, म दुश्मन हुने रहेछु भनेर चाहिँ ऊ ब्याक सर्यो त्यहाँदेखि। त्यस्तो पनि भएको छ।
अनि हामीले चाहिँ त्यसमा के छ डाउट छ, किनभने अब त्यसो त्यसले भनिसकेपछि उनीहरूकोमा केही षड्यन्त्र थियो। अब त्यति बेला हामी गरिब मान्छेको दुई दुईजना छोरा गुमायौँ र हामीले न्याय पाएनौँ, यसमा कहाँ जाँदा हुन्छ भनेर हामीले तपाईँहरूलाई खोज्दै आएको। यसमा चाहिँ तपाईँहरूले केही भनिदिनुहुन्छ कि तपाईँहरूकोबाट पनि?
मैले चाहिँ सोच्दैछु कि त यो याङ्की एन्जेला चाहिँ कि चाहिँ हाम्रो छोराको एजेन्ट हुनसक्छ, कि त यो याङ्की एन्जेला पनि मर्डरमा इन्भल्भ छ, कि चाहिँ अब मेरै छोराको गर्लफ्रेन्डै भए पनि उसलाई चाहिँ सबै यो कुरा याद छ। म चाहिँ त्यो भयो यो केटी चाहिँ मलाई चाहिँ जसो भए पनि झिकाइदिनु मैले भनेर चाहिँ थाना तल राबोङ पिएसमा मैले भनेको, खै त्यो पनि त्यत्तिकै भयो अहिलेसम्म हो। अनि राजीव सरले फेरि अर्को कुरा के भन्यो भन्दाखेरि चाहिँ तपाईँको यो केसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब एकपल्ट मेरै छोराको कामको लागि चाहिँ पैसा चाहियो, मेरोमा पैसा थिएन हो, म त अब एउटा मजबुरी गरी खाने मान्छे हो, थिएन। मेरो चाहिँ मेरो छोराको स्यालेरी आएको थियो त्यति बेला। अन्त आउँदाखेरि चाहिँ मैले सरलाई गएर मलाई सर एटिएम कार्ड दिनु, मेरो छोराको 45 डेजको यसो काम परेको छ दिनु नि भन्दाखेरि, दिनुहोस् न भन्दाखेरि कहाँ हुन्छ तिमीलाई मन पऱ्यो खुसी खुसी तिमीहरू एटिएम मागेर हुन्छ भनेर मेरोबाट फेरि प्रवीण सरलाई मैले फोन गरेँ। फोन गर्दा चाहिँ लानुहोस् मागेर, राजीव सरलाई मागेर लानुहोस् अनि भरे फर्काइदिइहाल्नुहोस् भन्यो होइन। अनि त्यति बेला पनि त्यो राजीव सरले चाहिँ के भन्यो, त्यो अब यो ब्याङ्क एकाउन्टहरू सबै ब्लक गरिहाल्नु, नभए चाहिँ तपाईँहरूलाई चाहिँ केस लाग्छ, यहाँ हामी केस सल्भ गर्नु सक्दैन भने। अन्त मैले चाहिँ भने होइन हौ यो त सर माथि प्रवीण सरले भन्नुभएको होइन नि, बात गर्नुहोस् न भन्दाखेरि तिमीहरूको केस उयो हुँदाखेरि चाहिँ यहाँ प्रवीण सरले केस तिमीहरूको मिलाइदिन्छ भनेर हो यस्तो खालको धम्की पनि गर्यो, पिआईले पनि गर्यो, राजीवले पनि गर्यो यो खालको मलाई
सर अनि यो राबोङमा चाहिँ यस्तो घटना निकै घटेको छ। हाम्रो छोरा चाहिँ मैले चाल पाएको चाहिँ 4 जना भयो।
खबर चाहिँ
खबर चाहिँ त्यति बेला चाहिँ खबर चाहिँ हामीलाई चाहिँ लास्टमा 12-1 बजीतिर चाहिँ खबर आइपुग्यो, लो यस्तो यस्तो भएको छ अरे। अनि गाडी झट्टै लिएर आउनु भन्यो। त्यहाँदेखि त्यहाँ पुग्यो, त्यहाँ चाहिँ गाडी लगेर गयौँ, यताउता गरेर पुगेपछि चाहिँ मतलब त्यो बेलुका बेलुका पुग्यौँ, 3 बजीतिर लास निकाल्यौँ। दुःख सरी त्यहाँको गाउँलेले पनि सघायो, सपोर्ट गर्यो भनौँ, माथि निकालेर। त्यहाँदेखि अब लिएर पोस्टमर्टम गरिसकेपछि चाहिँ राजीव सरले यसो भन्यो, तिमीहरूको छोराको चाहिँ प्रमाण केही छैन, प्रमाण नभए हाम्रो जलाउने अधिकार त्यहीँ थियो भन्यो। अनि प्रमाण थिएन भने हाम्रो छोराले दुईवटा एटिएम बोकेको थिएछ, एउटा यङ्केजेलाई एउटा उसकै थिएछ, अनि आधार कार्ड पनि बोकेको थिएछ छोराले।
भोटर्स
प्रमाण त्यस्तो हुँदा हुँदै उसले राजीवले हामीलाई त्यसरी धम्काए पनि हो, सायद उसले बोल्नु नजानेको हो कि त। अनि त्यति बेला हामीले पनि भन्यो, अरू बेला भन्यो त्यहाँको पुलिसहरूले के बोल्नु नजान्दो रहेछ भने पछाडि चाहिँ अलिक नरम प्रकारले बोल्नु थाल्यो उनीहरू पनि।
थियो, खिच्दै पनि थियो, निकाल्दै पनि थियो। मेरो आँखाले देखेको चाहिँ त्यति नै हो। अब यो कुटेको है, यो यस्तो गएको, तातो पानीमा आएको बसेको पनि त्यो पनि थाहा छैन, किन इन्स्टल फर्स्ट स्टेप त मेरै थियो त्यहाँ इन्स्टल, त्यहाँबाट मात्रै अरू 18वटा छ त्यो टाइममा, 18 19वटा कतिवटा थियो इन्स्टलहरू, धेरैवटा थियो। त्यो तर फर्स्टमा चाहिँ मेरो इन्स्टल थियो। तर मेरो इन्स्टलमा पनि आएर बसेको चाल पाएन। आएन भन्दाखेरि राबुङलाको चाहिँ दुईजना, एउटा मेरै क्लासमेट हो र मेरो एउटा साथीको भाइ चाहिँ आएको थियो। त्यो भाइहरूको बडी भेटेको चाहिँ मतलब 2 दिन जस्तो अगाडि उहाँहरू आएको थियो। तर ऊ चाहिँ इयरली आउनुहुन्थ्यो मेरोमा, जहिले पनि मेरो अब यो कस्टमर जस्तै हो, इयरली आउनुहुन्थ्यो, बस्नुभएको थियो। उहाँहरू चाहिँ अब भाइहरू दुईजना, मेरो एकजना क्लासमेट थियो, एकजना भाइ थियो है।
अब यो अब है टिका भाइले भनेको कुरा पनि सही हो होइन, अब उहाँहरूले त आँखाले देखेको त्यो सही थियो होला देखेर भन्यो। अनि म चाहिँ के भन्न चाहन्छु भने अब मेरो नानीहरूलाई त्यहाँ मर्डर भएपछि त त्यो अब इनसाइडतिर जहाँ पनि अब त्यो ट्याब्लेट त त्यो अपराधीहरूले त लाउँछ, किन भन्दा त्यो मेरो नानीहरू चाहिँ त्यस्तो खालको युज गर्थेन, किनभने हामी चाहिँ एउटै रुममा प्रायः जस्तो हामी एडजस्ट हुन्थ्यो, पाहुना आउँदाखेरि मात्रै अलिक फाल्टो फाल्टो कोही बेला उयो हुन्थ्यो होइन। मैले तर त्यस्तो गल्ती मेरो छोराको कहिल्यै भेटाएको पनि थिइनँ होइन, किनभने चाहिँ मेरो छोराहरू पनि म एउटा गरिब घराको मान्छे, म मेरो छोरा पनि उसले उनीहरू कहिले पैसाहरू यस्तो गर्थेन, उनीहरूलाई 5 रुपियाँ माग्दा चाहिँदा पनि मलाई नै माग्थ्यो, 10 रुपियाँ चाहिँदा पनि मलाई नै माग्थ्यो, सबै मेरै हातबाट चाहिँ उयो हुन्थ्यो। तर त्यो चाहिँ मर्डर गर्ने मान्छेले चाहिँ त्यो चाहिँ ब्लेम गरेको खासमा त्यो उनीहरूको ब्याग, किनभने मेरो छोराले मेरो छोराको ब्याग चाहिँ यस्तो थियो, यो ब्याग हो मेरो छोराको चाहिँ, दाजुभाइले यही ब्याग युज गर्थ्यो, उनीहरू कलेज पढ्दाखेरि यही उयो गर्थ्यो हो। अनि त्यो उसको अब यो मेरो छोराको पासमा चाहिँ ब्याग थियो अरे, यो छ अरे ब्याग चाहिँ, तर यो ब्याग चाहिँ मेरो छोराको चाहिँ होइन हो, यो ब्याग चाहिँ मेरो छोराको होइन, मेरो छोराको ब्याग चाहिँ यो हो, तपाईँ सबैजना हेरिदिनुहोस् होइन, यो सबैलाई थाहा छ। अनि एक अर्को के छ भने ओडी भएर मरेको अब राबोङ थानामा ओडी भएर मरेको भनेर जबरजस्ती हामीलाई उयो गर्दैछ। ओडी भएर मर्ने त जहाँ त तल डेरामा बस्छ त्यहाँ मर्छ नि, त्यो पनि सँगै मर्दैन, त्यो पनि चोटपटक कहिल्यै हुँदैन हो। अनि अब ओडी भएर अब तपाईँहरू फेरि अब भन्नुहोस् होइन, हेर्नुहोस् भन्नुहोस्, अब म मर्दैछु, मलाई पुरा ओडी भयो म मर्दैछु भने त मान्छेहरू कहिले फोन जुत्ता यसरी मोजाहरू खोलेर त कहिले पनि अलग्गै राखेर त मर्दैन नि। यो यो चाहिँ त्यही अपराधी पापीहरूले यसो गरेको हो खासमा हो। मेरो नानी चाहिँ त्यस्तो होइन, त्यस्तो खालको छँदैछ त्यस्तो मेरो नानी त्यसो भए म किन यसरी म सेटिस्फाई मान्थेँ, तर यस्तो मेरो नानी थिएन र म चाहिँ अहिलेसम्म चाहिँ मलाई चाहिँ चित्त नबुझेको हो खासैमा चाहिँ। तर यो पुलिसहरूले अब त्यसै भन्दैछ। अब यसको लागि चाहिँ म चाहिँ अब तपाईँहरूलाई चाहिँ एउटा अब है रिक्वेस्ट गर्न चाहन्छु, अब एउटा अब पुलिस प्रशासनलाई म उयो गर्न चाहन्छु। तपाईँहरू अब जति पनि जतिजना ठुलो ठुलो अब हुनुहुन्छ, अब राभाङ्ला थानाबाट त हुँदैन, म सिधै भन्छु यो, किनभने राभाङ्लाको पुलिसहरूले पुरै के अरे अब पुलिसहरू भन्दाखेरि सबैजना पुलिसहरू होइन, यहाँ चार पाँचजना टाउकीहरू अलिक छ, यति साह्रो बोलाइ पनि उयो नजान्ने। अन्त मैले अब अस्ति एसडिपिओलाई पनि मैले गएर रिक्वेस्ट गरेँ, सर मेरो नानीहरूको के हुँदैछ भन्दाखेरि मलाई एसडिपी सरले के भन्यो भन्दा तिमीहरू नेपालको मान्छे हौ, कुन नेपालको मान्छे हो, कसको घरमा घाँस काट्दैछ भनेर हो यस्तो मलाई प्रश्न गर्यो। अनि म चाहिँ यो के देखाउन चाहन्छु भने नि, मेरो अब म नेपालको हो भने चाहिँ मेरो सबै प्रमाणपत्र छ, म कसरी नेपालको छ, यो मेरो हस्बेन्डको हो जर्मन राई, यो मेरो सावित्री मेरो हो, अनि यो मेरो छोराहरूको हो मिलन राई, यो बसन्त राई। मलाई एसडिपिओ सरले यति साह्रो पनि मलाई भनेको छ। अन्त अब यो हाम्रो यो भोटर्स कार्डहरू हो, यो चाहिँ म राभाङ्लाको एसडिपिओ सरले चाहिँ यो चाहिँ हेर्नै पर्छ, किन मलाई साह्रै भनेको छ नि अस्ति।
हामीले रेकर्ड
कहिले भेट्नु भएको थियो एसडिपिओलाई?
एसडिपिओलाई हामीले यो मोबाइलमा पनि रेकर्ड पनि गरेको छु मैले हो।
यहाँ मोबाइलमा छ
के चाहिँ छ रिपोर्टमा?
हामी चाहिँ 29 तारिक 6 महिना 2021 भेट्नु गएको, पहिला भेट्नु जाँदा पनि भेटेन,
यहाँ सुनाउनुहोस् न, के
जो रेकर्ड लामो छ नि।
अलिकति सुनाइदिनुहोस् के छ।
के
अलिकति काटेर उ गर्दैन अलिकति।
किन चाहिँ तपाईँहरूलाई नेपालको भन्यो?
नेपालको चाहिँ हामीलाई किन भन्यो भन्दा चाहिँ हामीलाई चाहिँ हामी एउटा गरिब मान्छे भएर छरछिमेकीले पनि कसैले सपोर्ट गरेन होइन, कसैले सपोर्ट गरेन, आफन्त मान्छेले पनि सपोर्ट गरेन। तर अब यस्तो है ठिकै छ नगरोस्, म त अब हुन त छरछिमेकीले त भाग गर्ने थियो, तर मेरो आफन्तले कसैले सपोर्ट गरेन। आफन्तले गरेको भए त भाग गर्ने पनि थियो होला, तर यसमा चाहिँ आफन्तहरू नै अलिकति यहाँ इन्भल्भ छ जस्तो मलाई लाग्दैछ हो।
जनवरीमा चाहिँ ट्युसन पढ्थ्यो, कोचिङ गर्दै थिएँ होइन। अन्त त्यति बेला चाहिँ अब म चाहिँ कोही बेला बिहानको 5 बजीतिर जानु पर्थ्यो ट्युसन चाहिँ, नभए कोही बेला चाहिँ रातिको 4 बजी कति छुट्टी हुन्थ्यो, त्यति बेला चाहिँ अलिक छिटै रात पर्थ्यो। अन्त अब जाँदाखेरि पनि एक्लै हुन्थ्यो। जाँदाखेरि चाहिँ एउटा दाजुले चाहिँ जहिले फलो गर्थ्यो। अब फर्स्टमा त अब नोटिस गरेको थिइनँ त्यो दाजुलाई, अब त्यो दाजु आफ्नै काममा गएको थियो जस्तो लाग्यो हो। तर अब कति दिन भयो फलो गरिबस्थ्यो जहिले त्यो दाजु चाहिँ, अन्त फलो गर्थ्यो। अन्त म जब त्यो उयो क्लासभित्र पसिसक्दा चाहिँ बाहिर उभिबस्थ्यो, त्यहाँदेखि जान्थ्यो। अन्त अस्ति पनि के भयो भन्दा चाहिँ अस्ति उयो घरमा पनि बसिराख्दा अन्त उता हाम्रो उतापट्टि चाहिँ एउटा घर बनाउँदैछ होइन, अन्त त्यहाँनिर चाहिँ त्यो दाजु चाहिँ त्यहाँ हेर्नु गएको जस्तो गरेर चाहिँ जहिले खिर्कीमा हेर्छ। अब मेरो खिर्की त्यहीँ छ नि त होइन, रोडको छेउमा। अन्त त्यहाँनिर पुरा हेर्छ, अब पढिराख्दाखेरि पनि कस्तो खालको हेर्छ अब नराम्रो पाराले। अन्त अस्ति टोइलेट जाँदा राति जाँदाखेरि पनि बाहिर उभिरहेको थियो। अन्त म त पुरा अब कस्तो डर लाग्छ नि अब क्या एक्लै हुँदा अब त्यही।
हामीले चाहिँ अहिले डरसरी छ नि बसिरहनु चाहिँ। अहिले चाहिँ हामी चाहिँ किनभने अस्ति अस्ति चाहिँ गाडी लिएर आउँथ्यो त्यहाँनिर, मेरो घर अगाडि टक्कै गाडी राख्थ्यो, त्यहाँदेखि चाहिँ नराम्रो नराम्रो शब्दहरू बोल्दै, गाँजाहरू खाँदै, भङ भङ उडाउँदै, सिगरेटहरू खाँदै क्या हो त्यस्तो उपद्रवहरू बोल्थ्यो हो। अन्त म चाहिँ बादमा बादमा डर लाग्नु थाल्यो। अब त्यत्रो पहिला त दुई तिनजना दुई तिनजना आउँथ्यो, पछाडिबाट चार पाँचजना हो यस्तो भएर चाहिँ मलाई पनि त्यहाँ आजकल हामी चाहिँ बाहिर राति चाहिँ अब जब अब 7 बजेपछि चाहिँ हामी चाहिँ एकदम बाहिर जानु पनि हामीलाई डरसरी भइरहेछ नि सर। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने नि, यो मेरो जुन चाहिँ यो केस चाहिँ हाम्रो सिएम साहबलाई पनि याद छ, किनभने चाहिँ उहाँको मिसेस है अब कृष्ण म्याडम चाहिँ मेरो घरमा आउनुभएको थियो मेरो छोराहरूको 45 डेजमा हो। अब म त त्यति बेला अब बेहोस भइरहेको थिएँ, मलाई त्यति अब उयो थिएन। लास्टमा मलाई त्यो अब कृष्ण म्याडमले चाहिँ मलाई लास्टमा चाहिँ के भनेर जानुभयो त्यो मात्रै मलाई याद छ, नाना तपाईँको छोराहरू चाहिँ एउटा भिक्टिम रहेछ हो, कहिले यस्तो मैले देखेको थिइनँ अहिलेसम्म, यस्तो चाहिँ कहिले हुँदैन, दुईजनासँगै कहिले यस्तो पनि हुँदैन, यस्तो खालको नानी म त्यस्तो देखिनँ, म तपाईँले जसरी भए पनि जस्टिस चाहिँ दिलाउँछु नाना, सुर्ता नगर्नुहोस् भनेर भन्नुभएको भनेर चाहिँ जानुभएको थियो है। अब म म्याडमलाई चाहिँ म के भन्छु भने चाहिँ अब म्याडम अब है तपाईँ पनि एउटा नारी हो, तपाईँ एउटा नारी हो, म पनि एउटा नारी हो, अब नारीले नारीकै दुःख त बुझ्नै पर्यो, किन उहाँको वचन पनि थियो नि त, उहाँले भन्नुभएको थियो तपाईँ एउटा आमा हो, म पनि त एउटा आमा, यस्तो यस्तो भनेर जानुभएको थियो होइन। तर मैले अहिलेसम्म चाहिँ कृष्ण म्याडमलाई भेट्नु चाहिँ मैले कति सोचेँ, कति मैले ट्राई गरेँ, तर मैले अहिलेसम्म भेट्नु पाएकै छुइनँ, भेट्नु सकेकै छुइनँ। अब है अब सर तपाईँहरूले अब यो अब है फ्लास आज उयो हुन्छ होला, अनि अब राबाङ थानामा यो राबाङ थानाको अब पुलिसहरूले चाहिँ अब सायद भोलि या पर्सि हामीलाई बोलाउँछ, किनभने पहिला पनि मलाई अब पहिला कति फेब्रुअरी 13 तारिक हामी यहाँ आएको थियौँ पोहोरको सालमा।
नेपाली
त्यहाँदेखि चाहिँ 13-14 तारिक चाहिँ हामीलाई चाहिँ एसडिपिओ सरले बोलाएर चाहिँ हामीलाई पुरा गाली पनि गर्यो त्यति बेला, तिमीहरू सीमा पार गरेर गयो, मलाई नसोधी किन गएको, हाम्रो इज्जत गयो हो, यस्तो खालको कुरा गर्यो होइन। अन्त त्यस कारण चाहिँ म चाहिँ यसपालि चाहिँ सरलाई अस्ति भेट्नु जाँदा पनि सरले मलाई नेपालको र नेपालको पार्यो। त्यही कारणले चाहिँ म चाहिँ अब यहाँ जस्टिस माग्नु तपाईँहरूको अब उमा आएको हो, एउटा रिक्वेस्ट गर्नु आएको। अनि अब म गभर्मेन्टलाई म के भन्छु भने है, हाम्रो सिएम साहबलाई म के भन्छु भने चाहिँ अब पुरै केयरलेस हुँदैछ, पुलिस प्रशासनमा चाहिँ अलिक केयरलेसै हुँदैछ। किन उहाँहरू चाहिँ अब अलिकति बा मलाई चाहिँ डाउट चाहिँ हुँदैछ, बा चाहिँ अर्काकोबाट बा उयो बा पायो कि बा जस्तो लाग्यो मलाई, र त बा उनीहरूले मेरो कुरा इन्ट्रेस्ट नगरेको हो कि एउटा गरिब भएर यिनीहरूको कोही पनि छैन, यिनीहरूको धन सम्पत्ति पनि छैन भनेर बा त्यस्तो गरेको हो कि बा कसैले उनीहरूलाई बा मुख पनि बुझाएको छ कि जस्तो पनि लाग्न थाल्यो। किन कानमा तेल हालेर बसिरहेको छ नि त पुलिसहरू अहिलेसम्म, झन्डै 2 वर्ष हुनु आँटिसक्यो, अहिलेसम्म हामीलाई बोलाएको पनि छैन, हाम्रो घरमा आएर छरछिमेकीमा आएर स्टेटमेन्ट पनि लिएन हो। नभए त अब लिन्छ नि यता, अब हामी नआउँदा पनि यताउता गरेर लिन्छ, तर अहिलेसम्म चाहिँ पुलिसहरू हाम्रो घरमा आएको पनि छैन। तिमीहरू के कसो अह त्यस्तो पनि छैन।